राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाभित्रको दुई लाइन सङ्घर्ष अहिले छत्ताछुल्ल भएको छ। राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्देन र महामन्त्री धवल शमशेर राणाबीचको मतभेद अब सार्वजनिक तहमै पोखिएको छ। बुधबार राप्रपाको भातृ संस्थाको कार्यक्रममा लिङ्देन र राणा पक्षका युवाहरूबीच हात हालहाल नै भएको छ। पार्टीको भातृ संस्था राष्ट्रिय प्रजातान्त्रिक युवा संगठन काठमाडौँ जिल्ला अधिवेशनमा अध्यक्ष को हुने भन्ने विषयलाई लिएर दुई पक्षबीच झडपको अवस्था निम्तियो। कार्यक्रममा अध्यक्ष लिङ्देन पुग्दा लिङ्देनकै अघि महामन्त्री राणा पक्षका युवाहरूले नाराबाजी गरेका थिए। युवाहरू कुटाकुटमै उत्रिए। कार्यक्रम स्थलमा ठूलो संख्यामा प्रहरी परिचालन गरिएको थियो। त्यसपछि अध्यक्ष लिङ्देनले यस्तो अवस्थामा अधिवेशन हुन नसक्ने भन्दै स्थगित गरेर हिँडे। हुलदङ्गा पार्टीलाई मान्य नहुने बताउँदै बाहिरको मान्छे पनि यसमा सामेल भएको हुन सक्ने लिङ्देनले बताए।
भन्दा पनि पहिलो कुरा त पार्टीमा अनुशासनको विषय पनि हुन्छ, यो अनुशासनको विषय पनि हो र नमिलेको भए त्यो विषयमा पनि छलफल हुन्छ। पहिलो कुरा त राप्रपाका युवा हुन् कि होइनन् कतिपय मानिसहरू, त्यसको बारेमा पनि छानबिन हुन्छ। पहिलो कुरा चाहिँ आयातित मानिस हुन् भन्ने कुरा, बाहिरका मानिसहरूको पनि यहाँ उपस्थिति छ, सहभागिता छ यो विषय बाँड्नमा भन्ने कुरा पनि छ। यो सबै छानबिनपछि हामी कुरा।
अधिवेशन स्थगित गरेर अध्यक्ष लिङ्देन हिँडे पनि महामन्त्री धवल शमशेर राणा निकट समूहले राष्ट्रिय प्रजातान्त्रिक युवा संगठन काठमाडौँ जिल्ला अध्यक्ष ज्योति लामालाई अध्यक्ष घोषणा गरेका थिए। यता अध्यक्ष लिङ्देनको समर्थन पाएका अमित ठकुरी पुनः अध्यक्षमा दोहोरिने प्रयासमा छन् भने ज्योतिलाई पार्टीका वरिष्ठ उपाध्यक्ष विक्रम पाण्डेको साथ छ। यो घटनाले पार्टीभित्रको आन्तरिक द्वन्द्व त छत्ताछुल्ल भएको छ नै, शक्ति सङ्घर्षको नयाँ होड पनि देखिएको छ। पार्टीभित्र सल्किएको गुटको आगो दन्किँदै गए जुनसुकै बेला पार्टी फुटको तहमा पुग्ने विश्लेषण भइरहेको छ। पार्टीभित्र लिङ्देन र राणाबीच विवादको बिउ सुरु भएको एक वर्ष अघिदेखि हो। 2081 साउनमा अध्यक्ष लिङ्देनले महामन्त्री राणालाई संगठन विभाग प्रमुख पदबाट बर्खास्त गरिदिएपछि विवाद सुरु भएको हो। त्यति मात्र होइन, लिङ्देनले नवराज सुवेदीलाई पार्टी अनुशासन समिति संयोजकको जिम्मेवारीबाट मुक्त, उपाध्यक्षबाट मुकुन्द श्याम गिरीलाई बर्खास्त साथै अन्य केही केन्द्रीय सदस्यलाई लिङ्देनले बर्खास्त गरेपछि विवाद झन चुलिएको हो। लिङ्देनको कारवाही भोगेको यो समूह लिङ्देन विरुद्ध पार्टीमा अन्तरसङ्घर्ष चलाउँदै जाने रणनीति बनाएको छ भने संस्थापन पक्ष पनि नेतृत्वको आलोचना गर्ने नेताहरू विरुद्ध आक्रामक हुने देखिएको छ। अध्यक्ष लिङ्देन विरुद्ध प्रकाश चन्द्र लोहनी, वरिष्ठ उपाध्यक्ष विक्रम पाण्डे, उपाध्यक्ष मुकुन्द श्याम गिरी, महामन्त्री द्वय धवल शमशेर राणा, कुन्ती कुमारी शाही लगायत नेताहरू एकताबद्ध भएका छन्। साथै गत माघमा भएको केन्द्रीय समिति बैठकमा अध्यक्षको कार्यशैलीको आलोचना सहित राजनैतिक दस्तावेज पेश गरेपछि लिङ्देन राणासँग कठोर बन्दै गएका थिए।
अहिले नै अधिवेशन सुरु नभइकन कसैलाई मुर्दाबाद जिन्दाबाद भन्नुपर्ने जरुरी छैन, फेरि छलफल हुने नै छ। अहिले जुन प्रकारका क्रियाकलापहरू भइरहेका छन् त्यो अनुशासनको विषय हुन्छ र भोलि पार्टीमा यो विषयमा छलफल र कुराकानीहरू हुने नै छ र यसलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ। यस प्रकारका क्रियाकलापलाई राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो एउटा मिसनमा रहेको पार्टीमा यस प्रकारका क्रियाकलापहरू कुनै पनि हालतले मान्य र शोभनीय हुँदैन। कसैका लागि एकछिन रमाइलो विषय होला, एकछिन कसैलाई मनपर्ने विषय होला हुलदङ्गा, तर हाम्रो त्यो अभिष्ट होइन। यो अधिवेशन यहीँ स्थगित हुन्छ र यो सबैको छानबिन पछि मात्रै अगाडि बढ्छ र म यो अधिवेशन स्थगित भएको जानकारी गराउँछु। धन्यवाद।
2078को महाधिवेशनमा लिङ्देनलाई साथ दिएका नेताहरू नै अहिले उनको विपक्षमा उत्रिएका छन्। राप्रपाभित्रको अन्तर्कलह दिन प्रतिदिन चर्किँदै जाँदा यसले राप्रपाभित्र फेरि विभाजन र टुटफुटको बिउ रोपेको छ। यसअघि राप्रपामै रहेका कमल थापाले महाधिवेशनमा हार बेहोरेपछि पार्टी विभाजन गरेर आफ्नै नेतृत्वमा राप्रपा नेपाल खोलेका थिए।